नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत झाङ माओमिङ र नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवद्वारा छुट्टा छुट्टै भेटवार्ता। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल। भारत र चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा प्रधानमन्त्री शाहको जोड। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनुपर्ने माग राख्दै विपक्षी दलका सांसदहरूद्वारा निरन्तर सदनमा विरोध कायमै। आफूहरूले उठाएका विषयमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ नआएको र सदनलाई विश्वस्त पार्ने प्रयास नभएको भन्दै सांसदहरूले आपत्ति जनाए। प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा उपस्थित गराई जवाब दिन लगाउन सभामुखसँग माग। नेपाल सन्धि ऐन 2047 अनुसार परराष्ट्र मन्त्रालयले नेपाल सरकारका तर्फबाट सन्धि वार्ता र कूटनीतिक सम्पर्क तथा अन्तर्राष्ट्रिय तहमा सन्धि सम्बन्धी कार्य सम्पादन गर्दै आएको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। परराष्ट्र मन्त्रालयले ऐतिहासिक तथा कूटनीतिक महत्वका दस्तावेजको खोज, प्रमाणीकरण, डिजिटलीकरण र सुरक्षित संरक्षणका लागि सम्बन्धित निकायसँग समन्वय गरिरहेको जानकारी। नेपालले विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग गरेका पुराना सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन तथा नवीकरण क्रमशः गरिने उल्लेख। धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अन्यत्र सार्न लागि भन्ने विषयमा सत्यता नरहेको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको स्पष्टोक्ति। ढल्केबरमा नै सुविधा सम्पन्न ट्रमा सेन्टर निर्माण गरिने स्पष्ट। ढल्केबरमा ट्रमा सेन्टर निर्माण सम्पन्न हुन केही समय लाग्ने भएकाले तत्कालका लागि लाहानमा अस्थायी प्रकारको ट्रमा सेन्टर बनाउन खोजेकाले भ्रममा नपर्न आग्रह। मध्य प्रदेशको सिराहा स्थित लाहान प्रादेशिक अस्पतालमा सिटी स्क्यान, जनशक्ति, ब्लड बैंक र बिरामीको चाप उपलब्ध रहेकाले तत्काल ट्रमा युनिट सञ्चालन गर्ने योजना रहेको लेख। सामुदायिक वनमा आधारित उद्यमशीलता, प्रशोधन, बजारीकरण र हरित रोजगारी सृजनालाई प्राथमिकता दिने सरकारको लक्ष्य रहेको कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। सामुदायिक वनले स्थानीय आवश्यकता पूर्ति, जीविकोपार्जनमा सुधार, उद्यमशीलता र युवा सहभागिता मार्फत रोजगारी सृजना गरी राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने विश्वास व्यक्त। सुशासन, पारदर्शिता, सामाजिक समावेशीकरण र समग्र वन क्षेत्रको डिजिटलाइजेसनमा जोड दिएको धारणा। काठ, बाँस, गैरकाठ वन पैदावार जस्ता स्वदेशी उत्पादनको प्रवर्धनका साथै वातावरणीय पर्यापर्यटन मार्फत स्थानीय समुदायको आयोजन बढाउने लक्ष्य रहेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा यमनको अल–मखामा हुथी विद्रोहीले गरेको नयाँ मिसाइल र ड्रोन आक्रमणमा 7 जनाको मृत्यु। अल–माखा मोचा र यसको व्यावसायिक बन्दरगाहमा यसअघि गरिएको ब्यारेज आक्रमणको 24 घण्टा नबित्दै हुथी विद्रोहीले पछिल्लो हमलाबाट अन्य 30 जना घाइते। यमनको हुथी विद्रोहीहरूले लाल सागरको बन्दरगाह सहर अल–माखा मोचामा क्षेप्यास्त्र र ड्रोन आक्रमणको नयाँ लहर सुरु गरे। उक्त अपरेसनले साउदी सेनाको केन्द्रबिन्दु र हतियार डिपोहरूलाई लक्षित गरेको हुथी सैन्य प्रवक्ता याहा सारीको भनाई। र खेल समाचारमा तेक्वान्दो खेलाडी स्वस्तिका तामाङले जापानमा हुने 20औं एसियाली खेलकुद एसियाड खेल्ने पक्का। उनले 30 वर्ष मुनि महिला पुम्सेमा प्रतिस्पर्धा गर्ने। स्वस्तिकाले रिप्लेसमेन्ट कोटाबाट अवसर पाएको नेपाल तेक्वान्दो संघका महासचिव हेमन्त डागीद्वारा जानकारी। वरीयताका आधारमा छनौट भएका अभिषेक बराल 80 केजी मुनिको तौल समूहको ग्योरुगीमा प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारत र चीनका राजदूतद्वारा छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता। द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल। प्रधानमन्त्रीलाई सफल कार्यकालको शुभकामना। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनुपर्ने माग राख्दै विपक्षी दलका सांसदहरूद्वारा सदनमा निरन्तर विरोध। संसदीय मर्यादालाई कमजोर बनाउने काममा प्रतिपक्ष मौन बस्न नसक्ने उल्लेख। धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर निर्माण कार्य नरोकिने स्वास्थ्य मन्त्री मेहताद्वारा स्पष्ट। नयाँ संरचना निर्माण सम्पन्न हुन समय लाग्ने भएकाले तत्कालका लागि लाहान स्थित प्रादेशिक अस्पतालमा ट्रमा युनिट सञ्चालन गर्न लागि जानकारी। अनावश्यक विरोध वा आन्दोलन नगर्न आग्रह। यमनको अल–मखामा हुथी विद्रोहीले गरेको नयाँ मिसाइल र ड्रोन आक्रमणमा 4 सैनिक कर्मचारीसहित 7 जनाको मृत्यु। लाल सागरको बन्दरगाह सहर अल–माखा मोचामा क्षेप्यास्त्र र ड्रोन आक्रमणको नयाँ लहर सुरु। र तेक्वान्दो खेलाडी स्वस्तिका तामाङले जापानमा हुने 20औं एसियाली खेलकुद एसियाड खेल्ने पक्का। 30 वर्ष मुनि महिला पुम्सेमा प्रतिस्पर्धा गर्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटवार्ताका क्रममा नेपाल भारतका बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको छ। भेटमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्नुभएको थियो। साथै उहाँले दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्री शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत झाङ माओमिङले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटवार्ताका क्रममा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाइने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको छ। भेटमा प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको छ। राजदूत माओमिङले पनि प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माणको काम आगामी आर्थिक वर्षदेखि सुरु गरिने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा मौखिक प्रश्नको जवाब दिँदै मन्त्री खनालले मन्त्रालयको भवन निर्माणका लागि प्रारम्भिक काम अघि बढिसकेको जानकारी दिनुभएको हो। हाल गृह मन्त्रालय रहेको जग्गामा परराष्ट्र मन्त्रालयको भवन निर्माण गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। उहाँले नेपाल सरकार पक्ष रहेको सन्धि तथा सम्झौताको संरक्षण र व्यवस्थापनका लागि कानुनी व्यवस्था रहेको बताउनुभयो। नेपाल सन्धि ऐन 2047 अनुसार परराष्ट्र मन्त्रालयले नेपाल सरकारका तर्फबाट सन्धि, वार्ता, कूटनीतिक सम्पर्क तथा अन्तर्राष्ट्रिय तहमा सन्धि सम्बन्धी कार्य सम्पादन गर्दै आएको उहाँले उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्रालयले ऐतिहासिक तथा कूटनीतिक महत्वका दस्तावेजको खोज, प्रमाणीकरण, डिजिटलीकरण र सुरक्षित संरक्षणका लागि सम्बन्धित निकायसँग समन्वय गरिरहेको उहाँले जानकारी दिनुभयो। यसका लागि मन्त्रालयमा छुट्टै अभिलेख व्यवस्थापन शाखा गठन गरी काम अघि बढाइएको पनि उहाँले बताउनुभयो।
नेपाल सरकार पक्ष रहेको सन्धिको संरक्षण र व्यवस्थापन सम्बन्धमा प्रचलित कानुनको स्पष्ट व्यवस्था छ। नेपाल सन्धि ऐन 2047 बमोजिम परराष्ट्र मन्त्रालयले नेपाल सरकारको तर्फबाट सन्धि, वार्ता, कूटनीतिक सम्पर्क र अन्तर्राष्ट्रिय तहमा सन्धि सम्बन्धी कार्यहरू सम्पादन गर्दछ। विगतदेखि नै नेपाल सरकार कार्यविभाजन नियमावली बमोजिम सन्धि, सम्झौता तथा तिनको अभिलेख सम्बन्धी कार्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछन्। त्यस्तै अभिलेख संरक्षण ऐन 2046 बमोजिम राष्ट्रिय महत्त्वका ऐतिहासिक दस्तावेजहरूको दीर्घकालीन संरक्षण र व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय अभिलेखालयलाई दिइएको छ। सोको लागि सम्बन्धित कार्यालयले नेपाल पक्ष भएको कार्यालयसँग सम्बन्धित सन्धि सम्झौताको प्रमाणित प्रति राष्ट्रिय अभिलेखालयमा पठाउने व्यवस्था समेत रहेको छ। परराष्ट्र मन्त्रालयले नेपाल सरकारको ऐतिहासिक तथा कूटनीतिक महत्त्वका दस्तावेजहरूको संरक्षणलाई अत्यन्त गम्भीरतापूर्वक लिँदै आएको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनको आधारमा एक छुट्टै अभिलेख व्यवस्थापन शाखा समेत गठन भई अभिलेख संरक्षण सम्बन्धी कार्य सुरु गरिएको छ। अभिलेखहरूको खोज, प्रमाणीकरण, डिजिटलाइजेसन तथा सुरक्षित संरक्षणका लागि सम्बन्धित निकायहरूबीच आवश्यक समन्वय र पहल जारी रहेको बेहोरा अनुरोध गर्दछु। परराष्ट्र मन्त्रालयले आफ्नो भवन निर्माणको लागि प्रारम्भिक कार्य अगाडि बढाएको छ। हाल गृह मन्त्रालय रहेको जग्गामा परराष्ट्र मन्त्रालयको भवन निर्माणको लागि आर्किटेक्चरल ड्रइङ र इन्जिनियरिङ वर्क्सको परामर्शदाता छनौट भई परामर्शदाताले भवनको प्रारम्भिक आर्किटेक्चरल ड्रइङ डिजाइन तयार गरेको छ। भवनको आर्किटेक्चरल ड्रइङ डिजाइनबारे मन्त्रालयमा छलफल भई स्वीकृतिको चरणमा रहेको र आर्थिक वर्ष 2083-84 मा परराष्ट्र मन्त्रालयको आफ्नै भवन निर्माणको लागि बजेट पनि विनियोजित गरिएको छ। सबै प्रक्रिया पुरा गरिसकेपछि भवन निर्माणको कार्यको लागि बोलपत्र आह्वान गरी निर्माण प्रारम्भ गरिने बेहोरा पनि म अनुरोध गर्दछु। धन्यवाद।
मन्त्री खनालले नेपालले विभिन्न मुलुक तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग गरेका पुराना सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन तथा नवीकरण क्रमशः गरिने बताउनु भएको छ। सन्धि सम्झौताहरूको पुनरावलोकन नेपाल सरकारले सम्बन्धित मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य र सहमति गर्दै नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखी उपयुक्त समयमा हुने उहाँको भनाइ छ। सरकारले विभिन्न तीनवटा विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083 प्रस्तुत गर्नुभएको हो। त्यस्तै बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्नुभएको छ। विधेयक प्रस्तुत गर्दै मन्त्री गौतमले संशोधन विधेयक मार्फत विवाद समाधानका लागि नियुक्त हुने मेलमिलापकर्ताको संख्या सम्बन्धी व्यवस्थालाई सरलीकृत गरी मेलमिलाप प्रक्रियालाई सहज बनाइने बताउनुभयो। मेलमिलाप समन्वय समितिको संरचनालाई प्रदेश र जिल्ला स्तरमा विस्तार गर्दै प्रदेश मेलमिलाप समन्वय समिति र जिल्ला मेलमिलाप समन्वय समिति गठन गरिने उहाँले बताउनुभयो।
मेलमिलापको माध्यमबाट छिटो, छरितो तथा सरल प्रक्रियाबाट विवादको समाधान गरी न्यायमा सर्वसाधारणको पहुँच बढाउन मेलमिलाप सम्बन्धी कार्य प्रदेश तथा स्थानीय स्तरमा समेत विस्तार गरी नेपालको सङ्घीय संरचना बमोजिम ऐनलाई परिमार्जन गर्न तथा सम्मत 2068 सालमा जारी भएको ऐनलाई समसामयिक रूपमा परिमार्जन गर्न मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न आवश्यक भएको छ। विधेयकमा मुख्य रूपमा विवाद समाधानमा मेलमिलापको लागि नियुक्त हुने मेलमिलापकर्ताको सङ्ख्या सम्बन्धी व्यवस्था सरलीकृत गरी मेलमिलाप प्रक्रियालाई सहज बनाउने, 5 जना वा सोभन्दा बढी न्यायाधीश कार्यरत रहेको जिल्लामा जिल्ला न्यायाधीशहरू मध्येबाट प्रधान न्यायाधीशले तोकेको न्यायाधीशले त्यस्तो अदालतमा दायर भएको मुद्दामा पक्षबाट कुनै सेवा सुविधा नलिई मेलमिलापकर्ताको रूपमा काम गर्न सक्ने, वाणिज्य क्षेत्रसँग सम्बन्धित विवाद मेलमिलापबाट समाधान गर्ने समेत कामको लागि वाणिज्य क्षेत्र मेलमिलाप प्रवर्धन समिति गठन गर्ने, मेलमिलाप समन्वय समितिको संरचनालाई प्रदेश र जिल्ला स्तरमा समेत विस्तार गरी प्रदेश मेलमिलाप समन्वय समिति र जिल्ला मेलमिलाप समन्वय समिति गठन गर्ने।
साथै बैठकमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बालश्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 प्रस्तुत गर्नुभएको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अन्यत्र सार्न लागि भन्ने विषयमा सत्यता नरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक शून्य तथा विशेष समयमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री मेहताले ढल्केबरमा नै सुविधा सम्पन्न ट्रमा सेन्टर निर्माण गरिने स्पष्ट पार्नुभयो। उहाँले ढल्केबरमा ट्रमा सेन्टर निर्माण सम्पन्न हुन केही समय लाग्ने भएकाले तत्कालका लागि लाहानमा अस्थायी प्रकारको ट्रमा सेन्टर बनाउन खोजिएकाले भ्रममा नपर्न आग्रह गर्नुभयो। मध्य प्रदेशको सिराहा स्थित लाहान प्रादेशिक अस्पतालमा सिटी स्क्यान, जनशक्ति, ब्लड बैंक र बिरामीको चाप उपलब्ध रहेकाले तत्काल ट्रमा युनिट सञ्चालन गर्ने योजना रहेको उहाँले बताउनुभयो। ढल्केबरमा क्रिटिकल केयर तथा ट्रमा सेन्टर निर्माणको दीर्घकालीन प्रक्रिया अघि बढिसकेको उहाँको भनाइ छ। उहाँले लाहानको ट्रमा युनिट ढल्केबरको विकल्प नभई ढल्केबरमा भौतिक संरचना तयार नहुन्जेलसम्मका लागि गरिएको अन्तरिम र व्यावहारिक व्यवस्था मात्रै भएको स्पष्ट पार्नुभयो।
हरेक प्रदेशमा कम्तीमा एउटा ट्रमा सेन्टर विस्तार गर्ने तथा आवश्यकता अनुसार ट्रमा युनिट स्थापना गर्ने कार्य अगाडि बढाइएको छ। सम्माननीय सभामुख महोदय, मेरो लागि देशका सबै भूगोल र सबै नागरिक समान छन्। स्वास्थ्य सेवा कुनै क्षेत्र विशेषको विषय होइन, नागरिकको मौलिक आवश्यकताको विषय हो। त्यसैले मन्त्रालयले तत्काल सेवा दिन सकिने व्यवस्था र दीर्घकालीन पूर्वाधार निर्माणका लागि सँगसँगै अगाडि बढाइएको छ। मध्य प्रदेशको सन्दर्भमा लाहान स्थित प्रादेशिक अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालन गर्ने योजना मन्त्रालयले अगाडि बढाएको छ। उक्त अस्पतालमा सिटी स्क्यान लगायत आवश्यक स्वास्थ्य पूर्वाधार, चिकित्सकीय जनशक्ति तथा बिरामीको पर्याप्त चाप रहेको छ। साथै ब्लड ब्याङ्कको व्यवस्था पनि रहेको छ। आकस्मिक तथा ट्रमा सेवाका लागि आवश्यक आधार समेत उपलब्ध छ। यी पूर्वाधारका लागि उपयोग गर्दै लाहानमा तत्काल ट्रमा सेवा सुचारू गर्न सकिन्छ। यसैसँगै ढल्केबरमा ट्रमा सेन्टर निर्माण गर्ने काम यथावर्तनी रहेको छ। ढल्केबरमा क्रिटिकल केयर तथा ट्रमा सेन्टर निर्माणका लागि प्रक्रिया अगाडि बढाइसकिएको छ। त्यसको संरचना दीर्घकालीन रूपमा निर्माण हुनेछ, तर नयाँ संरचना निर्माण सम्पन्न हुने समय लाग्दछ।
त्यस अवधिसम्म दुर्घटनामा घाइतेले उपचारका लागि टाढा जानुपर्ने अवस्था नरहोस् भनेर लाहानमा उपलब्ध पूर्वाधारको उपयोग गरी तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याउन गर्न खोजिएको हो। यो ढल्केबरको कुनै विकल्प होइन, नागरिकहरूलाई तत्काल उपचार दिन अन्तरिम र व्यवहारिक व्यवस्था हो। त्यसैले एउटा ठाउँमा स्वास्थ्य संरचना निर्माण भइराख्दा अर्को ठाउँमा सेवा विस्तार गर्नु विरोधाभास होइन। सरकारको नीति नै आवश्यकता अनुसार देशका विभिन्न स्थानमा स्वास्थ्य पूर्वाधार थप्दै जाने हो। यस विषयलाई क्षेत्रगत प्रतिस्पर्धा वा विवादका रूपमा होइन, नागरिकको जीवनसँग जोडिएको स्वास्थ्य सेवाको विस्तारका रूपमा बुझ्न म आग्रह गर्दछु। हाम्रो उद्देश्य एउटै हो, दुर्घटनामा परेका नागरिकहरूको समयमै उपचार पाउन् र उपचारका लागि काठमाडौँ धाउनु पर्ने बाध्यता नहोस्। यस विषयमा अनावश्यक विरोध वा आन्दोलन नगर्न, निर्माण भइरहेको संरचनालाई अगाडि बढाउन र तत्काल उपलब्ध पूर्वाधारबाट नागरिकलाई सेवा दिन सबै जनप्रतिनिधि तथा सम्बन्धित पक्षहरूलाई सहयोग गर्न म अनुरोध गर्दछु।
मन्त्री मेहताले एउटा ठाउँमा पूर्वाधार निर्माण भइरहँदा अर्को ठाउँमा तत्काल सेवा विस्तार गर्नु विरोधाभास नभएको र यसलाई क्षेत्रगत प्रतिस्पर्धा वा विवादको रूपमा नलिन आग्रह समेत गर्नुभयो। यस विषयमा अनावश्यक विरोध वा आन्दोलन नगर्न र नागरिकलाई तत्काल सेवा पुर्याउने कार्यमा सहयोग गर्न जनप्रतिनिधि तथा सम्बन्धित पक्षहरूलाई उहाँले अनुरोध समेत गर्नुभयो। धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अन्यन्त्र सार्न लागेको भन्दै स्थानीयवासीले सोमबार नै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएकाले रेकर्डबाट हटाउनु पर्ने र स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग राख्दै विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले कंग्रेसकै सांसद रेणुका कौचालाई बोल्न समय दिनुभयो। सांसद कौचाले आफूहरूले उठाएका विषयमा प्रधानमन्त्रीबाट स्पष्ट जवाब नआएको र सदनलाई विश्वस्त पार्ने प्रयास नभएको भन्दै आपत्ति जनाउनुभयो। प्रतिपक्षले प्रश्न सोध्नु र सरकारलाई सचेत गराउनु घेराबन्दी वा अपमान नभएको धारणा उहाँले राख्नुभयो। मुलुकको हितमा चालिने सही कदममा प्रतिपक्ष साथमा रहने भन्दै उहाँले विधि प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान र संसदीय मर्यादालाई कमजोर बनाउने काममा प्रतिपक्ष मौन बस्न नसक्ने धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा उपस्थित गराई जवाब दिन लगाउन सभामुखसँग माग गर्नुभयो।
दिन बितिरहेका छन्, संसदमा बैठकहरू चलिरहेका छन्, तर प्रधानमन्त्रीज्यूबाट न स्पष्ट जवाफ आएको छ, न आफ्नो अभिव्यक्तिबारे सदनलाई विश्वस्त पार्ने प्रयास भएको छ। प्रधानमन्त्रीज्यू, संसदले प्रश्न सोध्नु घेराबन्दी होइन, प्रतिपक्षले जवाफ माग्नु असहयोग होइन र सरकारलाई सचेत गराउनु अपमान होइन। तर अचम्म के छ भने प्रतिपक्षले दैनिक संसदमा प्रश्न उठाउँदा नसुन्ने, जवाफ नदिने प्रधानमन्त्रीज्यूलाई सत्ता पक्षकै सांसदहरूले सरकारको खबरदारी गर्न खोज्दा त्यसै दिन मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो? प्रधानमन्त्रीज्यूलाई एक्लै लड्नुपर्ने बाध्यता किन आयो? यसको अनुमान विभिन्न ढङ्गले गर्न सकिन्छ, तर प्रतिपक्षको तर्फबाट म आज एउटा कुरा स्पष्ट भन्न चाहन्छु। कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। मुलुकको हितमा तपाईँले चाल्ने सही कदममा प्रतिपक्ष तपाईँको साथमा छ, तर विधि, प्रक्रिया, लोकतान्त्रिक मूल्य मान्यता, संविधान, संसदीय मर्यादा र अभ्यास तथा संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा भने प्रतिपक्ष मौन बस्न सक्दैन। प्रधानमन्त्रीज्यू, तपाईँलाई एउटा आग्रह छ, प्रतिपक्षसँग नडराउनुहोस्, संसदलाई सम्बोधन गर्नुहोस्, प्रतिपक्षसँग संवाद गर्नुहोस्, आलोचनालाई शत्रुता होइन सुधारको अवसर बनाउनुहोस् र सीमा सम्बन्धी तपाईँको विवादास्पद अभिव्यक्तिका सम्बन्धमा सदनलाई स्पष्ट जवाफ दिनुहोस्, अभिव्यक्ति सच्याउनुहोस्। तपाईँको अन्तर्मन चाहन्छ भने जनता र संसदसँग क्षमा माग्नुहोस्। तपाईँले तपाईँको कद घटाउँदैन, बरु तपाईँको लोकतान्त्रिक कद बढाउँछ। अन्त्यमा यति मात्र भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँ एक्लो हुनुहुन्न, मुलुकको हितमा तपाईँ अघि बढ्नुहोस्। प्रतिपक्ष तपाईँको साथमा उभिनेछ, तर संविधानभन्दा माथि कोही छैन, संसदभन्दा ठुलो राजनीतिक मञ्च छैन, राष्ट्रिय हितभन्दा ठुलो कुनै दल छैन, सचिवालयले मात्रले शासन चल्दैन।
सम्माननीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सदनमा जवाफ दिन बोलाउनुहोस्। हामी तपाईँलाई घेराबन्दी गर्न होइन, जवाफदेही बनाउन खोजिरहेका छौँ।
त्यस्तै एमाले सांसद निता घतानीले सत्ता पक्षका सांसदहरूलाई कुनै गलत अभिव्यक्तिको बचाउ गर्नुभन्दा नेपालको भूगोल र सार्वभौम सत्ताको पक्षमा उभिन आग्रह गर्नुभयो। सत्ता, सरकार र पद अस्थायी भए पनि नेपाल सधैँ स्थायी रहने उहाँले बताउनुभयो। सांसद घतानीले प्रतिपक्षीय सदन अवरुद्ध गर्ने पक्षमा नरहेको र जनताका समस्या उठाउँदै जिम्मेवार रूपमा सदन चलाउन चाहेको स्पष्ट पार्नुभयो।
पक्षका माननीयज्यूहरूसँग पनि आग्रह गर्न चाहन्छु, गलत अभिव्यक्तिको बचाउ गर्नुभन्दा नेपालको भूगोलको पक्षमा उभिनुहोस्, किनकि सत्ता, सरकार, पद अस्थायी हुन्छ तर नेपाल सधैँ स्थायी हो। सभामुख महोदय, हामी यो सदनमा प्रतिपक्ष हौँ, नेपालको विपक्षी होइनौँ। यो सदन अवरुद्ध गर्ने हाम्रो इच्छा हुँदै होइन। हामी सदन जिम्मेवार ढङ्गले चलोस् भन्ने चाहन्छौँ, जनताको समस्या उठाउन चाहन्छौँ, जनतालाई जिम्मेवार बनाउन चाहन्छौँ, तर नेपालको भूगोल र सार्वभौम सत्तासँग जोडिएको विषयमा हामी मौन बस्न सक्दैनौँ। त्यसैले हाम्रो विरोध निरन्तर छ। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ। उक्त विवादित भनाइ सम्मानित सदनको अभिलेखबाट हटाउनै पर्छ। नसच्याउने नहटाउने हो भने इतिहासले आफै फैसला गर्नेछ। नेपालको संसदको रोस्टमबाट आफ्नै देश नेपालले पनि भारतको सीमा मिचेको थियो भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री पनि यो देशले देखेको थियो भन्ने इतिहास अभिलेखमा रहनेछ। हामी यस्तो इतिहास बनाउन चाहँदैनौँ, तर राष्ट्रको सम्मानप्रति, स्वाभिमानप्रति प्रश्न उठाउने अभिव्यक्ति ढाकछोप गरेर पनि इतिहास मेटाउन चाहँदैनौँ। सभामुख महोदय, देशको प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन समेत आधिकारिक सरकारी सञ्जाल माध्यमबाट गर्नु हुँदैन। मोनिटाइजेसन फेसबुक एकाउन्टबाट आउँछ। प्रधानमन्त्रीज्यू, राष्ट्रलाई सम्बोधन गर्नुभएको हो कि आफ्नो फेसबुक पेजको भ्युज र मोनिटाइजेसन बढाउनु भएको हो? डिजिटल सरकार ठिक छ, प्रविधिको प्रयोग गरौँ, तर राज्यको आधिकारिक संस्था बाइपास गरेर फेसबुकको भ्युजबाट देश चलाउने होइन। देश फेसबुकको पहुँचले होइन, संविधान र राज्यको संस्थाले चलाउनुपर्छ।
त्यस्तै अन्य विपक्षी दलका सांसदहरूले पनि नेपालले भारतको सीमा मिचेको थियो भन्ने प्रधानमन्त्रीको गैरजिम्मेवार भनाई सच्याउनु पर्ने माग गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद लिमा अधिकारीले नागरिकको भान्सा सहज बनाउन सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद अधिकारीले ग्यासको अभावकै कारण नागरिकले सास्ती भोग्नु परेको भन्दै छिटोभन्दा छिटो नागरिकको भान्सा सहज बनाउन सरकारसँग माग गर्नुभएको हो। उहाँले सर्वसाधारण नागरिकहरू छाक टार्नका लागि मध्यरातिसम्म खाली ग्यास सिलिन्डर बोकेर लाइनमा बस्न बाध्य भएको स्थितिप्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। एकातिर देशमा उत्पादित बिजुली खेर गइरहेको र अर्कोतिर ग्यासका लागि नागरिकले सास्ती भोग्नु परेको अवस्था विडम्बनापूर्ण रहेको उहाँको भनाइ छ। उहाँले ग्यासको लाइन हटाउन सरकारले तत्काल इन्डक्सन चुलो वितरण गर्ने योजना ल्याउनु पर्ने धारणा राख्नुभयो।
भान्सामा साँझ बिहान छाक तार्न धौधौ परेका सर्वसाधारण नागरिक खाली ग्यास सिलिन्डर बोकेर मध्यरातसम्म लाइनमा बस्न बाध्य छन्। आखिर नागरिकले यस्तो शास्ति कहिलेसम्म भोगिरहनु पर्ने हो सरकार? एकातिर देशमा उत्पादित बिजुली खेर गइरहेको छ, अर्कोतिर ग्यासकै लागि नागरिकलाई मध्यरातसम्म लाइनमा उभ्याइएको छ। योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? यदि ग्यासको यो शास्तिबाट नागरिकलाई साँच्चीकै राहत दिने हो भने अब ग्यासका लागि लाइन होइन, इन्डक्सन चुलो बाँड्ने योजना सरकारले तत्काल ल्याओस्। ग्यासको आपूर्तिमा पटक पटक समस्या भइरहँदा पनि विद्युत खपतमा लगाइएका नीतिहरूले वैकल्पिक इन्धनको प्रयोगलाई कतै निरुत्साहित बनाएको छैन। सरकार यसमा गम्भीर बनोस्। विद्युतीय चुलोको खपतलाई पनि सुलभ बनाइयोस्। सरकार नागरिकको भान्सा सहज बनाउने काममा तत्काल लागोस्। स्वदेशी ऊर्जा, स्वदेशी भान्सा हाम्रो साझा प्रतिबद्धता हो भन्दै हामीले नागरिकलाई गरेको बाचा अहिले उनीहरूले सम्झिरहेका छन्। जनताप्रतिको यो प्रतिबद्धता हामीले भुल्नु हुँदैन। धन्यवाद।
साथै उहाँले विद्युत खपतमा लगाइएका नीतिहरूले वैकल्पिक इन्धन वा विद्युतीय चुलोको प्रयोगलाई निरुत्साहित गरेको हुन सक्ने भएकोले त्यसतर्फ गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो। स्वदेशी भान्सा हाम्रो साझा प्रतिबद्धता हो भन्दै नागरिकलाई गरेको बाचा र प्रतिबद्धता भुल्न नहुने उहाँको भनाइ छ। श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले राष्ट्रिय मुद्दामा एक ढिक्का हुन नसक्दा विश्वभरका मान्छेले गिजाइरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसद राईले राष्ट्रिय मुद्दामा देश एक ढिक्का हुन नसक्दा विश्वले गिजाइरहेको बताउनु भएको हो। एक ढिक्का हुनुपर्छ भनेर आफूले भन्दै आएको अवस्थामा अहिले नेपालीले मात्रै नभई विश्वभरिकै मान्छेले कुरीकुरी भनेको उहाँको भनाइ छ।
जुन विषयमा हामी एक ढिक्का हुनुपर्छ भनेर मैले अगाडि भनेको थिएँ, नेपालीले मात्रै होइन विश्वभरिको मान्छेले यो विषयमा बोलिरहँदा कुरी कुरी भनेको हुनाले मेरो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।
सांसद राईले संक्षिप्त धारणा राख्दै आसन ग्रहण गर्नुभएको थियो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पत्रकारिताका माध्यमबाट मातृभाषाहरूको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको छ। सोमबारदेखि काठमाडौँमा सुरु तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन उद्घाटन गर्दै मन्त्री गौतमले घर वा विद्यालयमा बोलेर मात्रै मातृभाषा जोगिन नसक्ने भएकाले पत्रकारिताका माध्यमबाट मातृभाषाहरूको संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले नेपालका दूरदराजका नागरिकहरू अझै पनि राज्यका सूचनाहरूको सहज पहुँचबाट टाढा रहेकाले त्यो दूरी मेटाउन पत्रकारहरूको ठूलो जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। उहाँले पत्रकारिता क्षेत्रमा महसुस भएका समस्या वा असन्तुष्टिहरूकै कारण पहिचान गर्न सबैले आत्मसमीक्षा गर्दै सुधारको बाटोमा लाग्नुपर्ने धारणा राख्नुभयो। पत्रकारहरूलाई आफ्ना मातृभाषा र समुदायका मानिसहरूसम्म सूचना पुर्याउन गर्वका साथ आफ्नो भाषा प्रयोग गर्न उहाँले आग्रह गर्नुभयो।
नेपालको हरेक कुना काप्चामा गएर हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सोध्यौँ भने राज्यका सबै सूचनाहरू उहाँहरूले प्राप्त गर्नुभएको छ त? कहीँ न कतै त्यहाँ हामीले दूरी भेटिरहेका हुन्छौँ। अब त्यो दूरीलाई मेटाउने जिम्मा चाहिँ राज्यले आफ्नो तर्फबाट पहल गर्दै गर्छ, तर त्यो दूरी मेट्ने जिम्मा सबैभन्दा ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा, पत्रकार साथीहरूको काँधमा छ। अघि भर्खरै बोल्दै गर्दा मभन्दा अघिल्लो वक्ता मित्रले भन्नुभयो, हामीलाई त हेपियो कि पेलियो कि। यहाँहरू हेपिएको पेलिएको होइन, यहाँहरूले नेपाली समाजमा भएका हरेक मानिसहरू जो सूचनाको पहुँचबाट टाढा छन् उहाँहरूलाई अग्रपङ्क्तिमा उहाँहरूलाई सूचना दिएर मूलधारमा ल्याउनको लागि जुन भूमिका यहाँहरूले खेल्नु भएको छ, यो भूमिकाप्रति सबैले यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नै पर्छ, धन्यवाद व्यक्त गर्नै पर्छ। र हेपिएको पेलिएको भन्ने जुन महसुस गर्नुभएको छ, यो महसुस कसको कारणले भएको छ, हामी सबैले आत्मालोचना गरेर सुधारको बाटोहरूमा हामी जानै पर्छ भन्ने मलाई लाग्दछ। आज भोटमा हुनुभएको, भेडा चढाउँदै गर्नुभएको एकजना आमाले पनि राज्यमा आज केन्द्रीय सरकारले के गर्यो भन्ने कुरा थाहा पाउनुपर्छ। मिथिला नगरमा बस्ने एकजना दिदीबहिनीले पनि थाहा पाउनुपर्छ, राउटे समुदायले पनि थाहा पाउनुपर्छ। आज नेपालमा भएका हरेक जात जाति भाषा समुदाय सबैले राज्यले गरेका काम कारबाहीका बारेमा थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका राज्यले त खेल्न पर्छ नै, तर सँगसँगै नागरिक अगुवादेखि लिएर मूल रूपमा चाहिँ पत्रकार साथीहरूको भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। अनि हाम्रा भाषाहरू केवल हामीले घरमा बोलेर मात्रै, विद्यालयमा बोलेर मात्रै, समुदायमा बोलेर मात्रै जगेर्ना हुँदैन। हाम्रा भाषाहरू तब मात्रै बाँच्दछन् जति बेलामा हामीले पत्रकारिताको माध्यमबाट यसलाई अझ प्रस्फुटन गर्न सक्छौँ। कतिपय भाषाहरू समुदायमा छ त भन्ने किसिमको हुनसक्छ र सङ्ग्रहालयहरूमा पनि हामीसँग यतिवटा भाषा छन् भनेर कैद हुनसक्छ, तर ती भाषाहरूलाई हामीले प्रयोगमा लिएर आएनौँ भनेदेखि ती भाषा जीवन्त रहँदैनन्। भाषालाई जीवन्त राख्नु भनेको हाम्रो सभ्यता, संस्कृति, पुर्खाहरूको ज्ञान, यिनीहरू सबैलाई अगाडि बढाउनु पनि हो। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई गर्वले यहाँहरूले आफ्ना भाषामा नेपालका हरेक समुदायका मानिसहरूलाई आफूले जानेको भाषा आफ्नो समुदायको लागि चाहिँ सूचना पुर्याउनको लागि प्रयोग गर्नुहोस् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
समृद्धिको आधार पूर्ण समावेशी सञ्चार भन्ने नाराका साथ 3 दिनसम्म चल्ने सम्मेलनमा मातृभाषा पत्रकारिता लगायतका विभिन्न सत्रहरूमा छलफल हुने आयोजक नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले जनाएको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक पदमा नियुक्त हुन प्रचलित कानून बमोजिम मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने व्यवस्थामाथि प्रारम्भिक सहमति जुटेको छ। सिंहदरबारमा सोमबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 का सम्बन्धमा छलफलका क्रममा नेपाल सरकारद्वारा भन्ने शब्दको सट्टा प्रचलित कानून बमोजिम मान्यता प्राप्त विश्वविद्यालयबाट भन्ने शब्द राख्ने प्रस्तावमा सहमति जुटेको हो। त्यस्तै राष्ट्रिय सभाबाट संशोधन भई आएको अपहरण भन्ने शब्दको सट्टा अपहरण, जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुरमा सजाय नपाएको शब्द राख्ने सहमति जुटेको छ। बैठकमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विदेशका विश्व प्रसिद्ध विश्वविद्यालयहरूबाट उपाधि हासिल गरेर आएका व्यक्तिहरूले पनि नेपालमा त्रिभुवन विश्वविद्यालय वा अन्य निकायबाट मान्यता पाउन समस्या भोग्नु परेको बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयले समकक्षता दिने गरेकोमा हाल विश्वविद्यालय अनुदान आयोग मार्फत यो प्रक्रिया हुने गरे पनि कुन निकायको मान्यतालाई आधिकारिक मान्ने भन्ने विषयमा अझै पनि अस्पष्टता नै रहेको उहाँले बताउनुभयो।
आइआइटीले दिएको जुन डिग्री छ, कुनै कुनै डिग्री यहाँ हाम्रो त्रिभुवन विश्वविद्यालयले चाहिँ गरेको छैन। हार्वर्डले, इभन हार्वर्डले दिएको डिग्रीलाई यहाँ त्रिभुवन विश्वविद्यालयले मान्यता प्राप्त दिएको छैन क्या। कुनै स्पेसिफिक विषयहरू हुने रहेछ, त्यो विषय अब यहाँकोले थाहा नभएर हो कि अब हार्वर्डले त उहाँ डिग्री दिइसक्यो, यहाँ आएछ। त्यस्तो केसहरू म कहाँ निकै आउँछन्। पहिला म शिक्षा मन्त्री हुँदाखेरि पनि आउँथ्यो, अहिले पनि आइरहन्छन्। मैले विदेशमा यस्तो पढेर आएको दाइ, तर यहाँ आएर त्रिभुवन विश्वविद्यालयले दिएन, 2 वर्ष झुलाइदियो, 2 वर्ष झुलाइदिएर पनि पाएन भन्ने कुराहरू छ। अब मान्यता प्राप्त मात्रै भन्दाखेरि कहाँको मान्यता प्राप्त कि सबै अब हार्वर्ड जस्तो विश्वविद्यालयले दिएकोलाई पनि जे दिए पनि मान्यता प्राप्त भन्नु पर्यो होइन। अहिले हामीले लिमिट गर्ने हो भने अब त्यो यो चाहिँ के अरे कि नेपालकै भनेर लेख्नु पर्यो कि चाहिँ अब हाम्रो युजिसीले मान्यता प्राप्त युजिसीले भन्ने छ होइन, ठिक छ, छ भने ठिकै छ, त्योहरूले तोकिएको छ भने, किनभने मान्यता प्राप्त दिने त हाम्रो युजिसी, पहिला त्रिभुवन विश्वविद्यालयमा थियो, अहिलेदेखि चाहिँ युजिसीमा सार्या छ, युजिसीमा गइरहेछ। त्यस कारणले अब लेख्नै पर्ने हो। हुन त मलाई चाहिँ एकदमै अचम्म लाग्ने कुरा चाहिँ के हो भने आइआइटी जस्तो संस्थाले के अरे इन्स्टिट्युट के अरे उसले हार्वर्डको पनि आएको छ क्या यहाँ, कोलम के अरे उसको यो के भन्छ कोर्नेल युनिभर्सिटीको आएको छ यहाँ, उनीहरूले त सर्टिफिकेट दिएर पठाइदियो, यहाँकोले किन गर्दैन किन गर्दैन, अचम्म छ त्यो। तपाईँहरूलाई थाहा छैन होला, मैले चाहिँ थाहा पाएको हुनाले नत्र भने मान्यता प्राप्त भनेपछि त अब हामीले त सबैलाई दिनु पर्यो। खोल्नु त सबैलाई दिएको खोलेको राम्रो हो, तर हामी अलिकति सङ्कुचित हुने हो भने नेपाल सरकार भन्ने चाहिँ राखेको हुन्छ, राख्नुपर्छ होला भन्ने कुरा हो। अब फेरि बाहिरबाट आएको चाहिँ जस्तो अब इन्डियाको कुनै युनिभर्सिटीले दिएको मान्यता प्राप्त भन्नेलाई यहाँ हाम्रो युनिभर्सिटीले मान्यता दिएको छैन, हाम्रो युजिसीले मान्यता दिएको छैन। उहाँ त मान्यता प्राप्त भयो नि त इन्डियामा, अथवा अमेरिका मान्यता प्राप्त भयो, मान्यता प्राप्त भएर नै त्यो डिग्री दियो, यहाँ किन दिँदैन? अब त्यो चाहिँ के के नपुगेर भन्ने कुराहरू आउँछ, युकेको कुरा पनि छ यहाँ धेरै। त्यसैले अलि नेपाल सरकारले भनेर तोक्यो भने त्यो सङ्कुचित त सङ्कुचितै भइयो होइन। अब के गर्ने, अब त्यही छ भने चलन त्यही अनुसार गर्नु।
विदेशी विश्वविद्यालय आफैमा मान्यता प्राप्त भएर डिग्री दिएको हुँदा मान्यताको दायरा कसरी तोक्ने भन्ने विषयमा व्यवहारिक कठिनाईहरू रहेको उहाँले बताउनुभयो। त्यस्तै विधेयकमा उल्लेख कार्यकारी निर्देशकको नियुक्तिको उमेर हद 30 वर्ष राख्ने, खुला राख्ने वा बढाएर 34-35 वर्ष पुर्याउने भन्ने विषयमा छलफल भए तापनि हाललाई यस व्यवस्थालाई यथावत नै राख्ने र तुरुन्तै संशोधन नगर्ने प्रस्ताव गरिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सामुदायिक वनमा आधारित उद्यमशीलता प्रशोधन, बजारीकरण र हरित रोजगारी सृजनालाई प्राथमिकता दिने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। सामुदायिक वन दिवसका अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा सामुदायिक वनले स्थानीय आवश्यकता पूर्ति, जीविकोपार्जनमा सुधार, उद्यमशीलता र युवा सहभागिता मार्फत रोजगारी सृजना गरी राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। विगत 4 दशकको अनुभव र सिकाइलाई आधार मानी वन क्षेत्रलाई आर्थिक, सामाजिक र वातावरणीय रूपमा सशक्त बनाउन तिनै तहका सरकार, समुदाय, निजी क्षेत्र र विकास साझेदारहरूका बीचमा निरन्तर सहकार्य रहने उहाँले बताउनुभयो। मन्त्री चौधरीले सुशासन, पारदर्शिता, सामाजिक समावेशीकरण र समग्र वन क्षेत्रको डिजिटलाइजेसनमा जोड दिइएको धारणा राख्नुभयो। काठ, बाँस, गैरकाठ वन पैदावार जस्ता स्वदेशी उत्पादनको प्रवर्धनका साथै वातावरणीय पर्यापर्यटन मार्फत स्थानीय समुदायको आय आर्जन बढाउने लक्ष्य रहेको उहाँको भनाइ छ।
उहाँले वन्यजन्तुका लागि वनभित्रै खाना र वासस्थानको व्यवस्था मिलाई मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने उल्लेख गर्नुभयो।
सामुदायिक वनले स्थानीय आवश्यकता पूर्ति, जीविकोपार्जन सुधार, उद्यमशीलता र युवा समूह सहभागिता मार्फत रोजगारी सिर्जना गरी राष्ट्रिय समृद्धिमा टेवा पुर्याउनेछ भन्ने मेरो दृढ विश्वास रहेको छ। विगत 4 दशकको अनुभव र सिकाइलाई आधार मानी वन व्यवस्थापनलाई आर्थिक, सामाजिक र वातावरणीय रूपमा सशक्त बनाई दिगो विकास, जलवायु अनुकूलन, जैविक विविधता संरक्षण र सुशासन प्रवर्धन गर्नका लागि युवा र तिनै तहको सरकार, समुदाय, निजी क्षेत्र र विकास साझेदारको निरन्तर सहकार्य रहनेछ भन्ने मैले विश्वास लिएको छु। अब हामीले चाहिँ विगतका दिनमा हामीले जुन हिसाबमा एसेट्स भन्दा पनि अब चाहिँ यसलाई चाहिँ समृद्धितिर लग्नुपर्छ। यसले चाहिँ हाम्रो देशको सबैभन्दा बढी सम्भावना भएको क्षेत्रलाई चाहिँ हामीले अब कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि पनि अब चाहिँ के हुनुपर्छ त, अब हामीले कतातिर जानुपर्छ भन्दाखेरि सामुदायिक वनमा आधारित उद्यमलाई विकासलाई प्राथमिकता दिई वनजन्य उत्पादनको मूल्य अभिवृद्धि, प्रशोधन, बजारीकरण र हरित रोजगारीमा सिर्जनामा जोड दिने लक्ष्य लिएका छौँ। सुशासन, पारदर्शिता, सामाजिक समावेशीकरण र जवाबदेहितालाई सुदृढ गरी सामुदायिक वनको प्रभावकारी व्यवस्थापन सुनिश्चित गर्नका निमित्त हामी पनि अगाडि बढी नै रहेको छौँ। समग्र वन क्षेत्रको लाई चाहिँ डिजिटलाइजेसन कसरी गर्न सकिन्छ भन्ने विषयमा आज पनि हामीले त्यो कुरालाई चाहिँ जोड दिँदै अगाडि बढाइरहेका छौँ। काठ, बाँस, गैरकाष्ठ वन पैदावारलाई स्वदेशी उत्पादनको दिगो प्रवर्धन र प्रोत्साहन गर्ने, वातावरणीय पर्यटन र प्रकृतिमा आधारित उद्यमको विकास मार्फत स्थानीय समुदायको आयोजन र जीविकोपार्जनमा सहयोग पुर्याउने, युवा, महिला, दलित, आदिवासी जनजाति र विपन्न समुदायको अर्थपूर्ण सहभागिता र नेतृत्वलाई थप सुदृढीकरण गर्दै जलवायु अनुकूलन, विपद जोखिम न्यूनीकरण, वन डढेलो नियन्त्रण, जलाधार संरक्षण, जैविक विविधता संरक्षणलाई सामुदायिक वन व्यवस्थापनको लागि अभिन्न अङ्गको रूपमा अगाडि बढाउने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न वृक्षारोपण गरी जैविक विविधताको संरक्षणसँगै वन्यजन्तुका लागि आवश्यक खाना र वासस्थान वनभित्र सुनिश्चित गर्नुपर्दछ। गर्ने गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र र समुदाय बीचको सहकार्य सुदृढ गर्दै सामुदायिक वनको दिगो व्यवस्थापन र विकासलाई प्रभावकारी बनाउने, उत्कृष्ट सामुदायिक वन उपभोक्ता समूहका लागि असल अभ्यासहरूको विस्तार गर्दै नवप्रवर्तन, अनुसन्धान र ज्ञानलाई आदान प्रदानमा प्रोत्साहन गर्ने, समृद्ध समुदाय, समृद्ध वन र समृद्ध नेपालको अभियानलाई सफल बनाउनका निमित्त मैले फेरि पनि माथि अघि भनेको कुराहरूलाई चाहिँ हामीले निरन्तरता दिँदै त्यसमा चाहिँ हामीले विशेष रूपमा सरकारको तर्फबाट विशेष कार्यक्रमहरू अगाडि बढाउँदै अब वन क्षेत्रले नै हामीलाई, हाम्रो समुदायलाई सम्पूर्णलाई चाहिँ समृद्धिको अभियानतिर लग्नका निमित्त यसलाई चाहिँ राष्ट्रिय अभियानको रूपमा अगाडि बढाई सफल बनाउनका निमित्त सम्पूर्ण सरकारवालाहरूलाई एकताबद्ध भई हातेमालो गर्नको लागि म विशेष आह्वान गर्न चाहन्छु।
उहाँले समृद्ध समुदाय, समृद्ध वन र समृद्ध नेपालको अभियानलाई सफल बनाउन एकजुट भई हातेमालो गर्न आह्वान समेत गर्नुभयो। कार्यक्रममा वन संरक्षणमा प्रभावकारी भूमिका खेल्ने वन उपभोक्ता समितिहरूलाई पुरस्कृत गरिएको थियो। हाल देशभर 23,089 सामुदायिक वन उपभोक्ता समूहले 25,17,765 हेक्टर वन क्षेत्र व्यवस्थापन गरिरहेको सामुदायिक वन उपभोक्ता महासंघले जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले राष्ट्रिय सदाचार नीति कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समितिको बैठकले सदाचार नीतिको आवश्यकताको सम्बन्धमा विगत 2 वर्षदेखि छलफल गरी समितिले प्रस्ताव गरेको राष्ट्रिय सदाचार नीति सरकारले जारी गरेकोमा धन्यवाद दिँदै यसको कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। सदाचार नीतिको प्रभावकारी कार्यान्वयनका लागि तत्काल सदाचार ऐनको विधेयक यही अधिवेशनमा ल्याउन सरकारलाई निर्देशन दिइएको समितिका सभापति कृष्ण प्रसाद पौडेलले बताउनुभयो। सबै निकायमा तत्काल फोकल पोइन्ट तोक्न, आचार संहिता निर्माण गरी लागू गर्न गराउन र विद्यालय पाठ्यक्रममा सदाचार शिक्षा समावेश गर्न समेत सरकारलाई निर्देशन दिइएको उहाँले बताउनुभयो। उहाँले सुशासन र सदाचारको नारा दिएर 2/3 बहुमत प्राप्त गरेको सरकारले संविधान, लोकतान्त्रिक मूल्य मान्यता र विधिलाई कमजोर बनाउने काम गरेको बताउनुभयो।
र दुःखको कुरा के छ भने यो सुशासन र सदाचारको एउटा नारा, पपुलर नारा बनाएर अनि चुनावमा गएको वर्तमान रुलिङ पार्टीले झन्डै 2/3 जनमत प्राप्त गरेको छ। त्यो जनमतको हामी सम्मान पनि गर्न चाहन्छौँ र यो रुलिङ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावको बेला जनतालाई गरेको कमिटमेन्ट पुरा गरोस् र मुलुकमा चाहिँ नि राजनीतिक स्थायित्व, पोलिटिकल स्टेबिलिटी ल्याओस् र जनताको दैनिकी आजभन्दा भोलि, भोलिभन्दा पर्सि राम्रो गरोस् भन्ने हाम्रो इच्छा आकाङ्क्षा, आम नेपाली नागरिकको इच्छा आकाङ्क्षा पनि हो। दुःख केमा लाग्छ भने यो सरकार बनेपछि एभ्री डे, आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो इभन संविधानलाई नै डिरेल गर्ने कुराहरू, लोकतान्त्रिक मूल्य मान्यता, संस्कार संस्कृति, विधि विधान पद्धति यी सबैलाई निमोठ्ने कामतिर सरकार उन्मुख भएको वर्तमान सन्दर्भमा यो सदाचार नीतिको कार्यान्वयन अति नै महत्त्वपूर्ण छ। त्यसकारणले म के भन्न चाहन्छु भने हामीले एउटा लोकतान्त्रिक संस्कृतिमा आधारित सुसंस्कृत समाजको निर्माणका लागि नेतृत्व तहमा रहने हैन प्रधानमन्त्री, मन्त्री, हामी मान्यहरू सबैको बोलीचाली व्यवहारले हामी कस्तो समाज निर्माण गर्दैछौँ, हामी युवाहरूलाई कस्तो समाज छोडेर जाँदैछौँ भन्ने कुराको निर्क्योल गर्छ। यस सन्दर्भमा अहिले प्रधानमन्त्री, मन्त्रीका बोली व्यवहारले हामी चाहिँ एउटा समतामूलक र सुसंस्कृत सभ्य समाजको निर्माण भन्दा असभ्य असहिष्णु समाज बनाउन खोजेका हौँ कि भन्ने हामीलाई भान परेको छ। म सरकारलाई अलि सतर्क हुन र यो सुसंस्कृत समाजको निर्माणको लागि सरकारले आफ्नो व्यवहार, बोलीचाली र कानुनी राज्यको अनुभूति आम नागरिकलाई दियोस् भन्ने चाहिँ म निर्देशन पनि दिन चाहन्छु। सदाचार नीतिको आवश्यकताको सम्बन्धमा विगत 2 वर्षदेखि छलफल गरी समितिले प्रस्ताव गरेको राष्ट्रिय सदाचार नीति 2083 सरकारले जारी गरेकोमा म नेपाल सरकारलाई यस समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। जारी सदाचार नीति 2083 को प्रभावकारी र उचित कार्यान्वयनको लागि तत्काल सदाचार ऐनको लागि विधेयक यही समयमा, यही सेसनमा चाहिँ कुनै पनि हालतले यो विधेयक सरकारले ल्याओस् भनेर सरकारको जोरदार माग पनि यो समिति गर्न चाहन्छ। अब सबै निकायमा तत्काल एउटा चाहिँ फोकल पोइन्ट तोक्न पनि म सरकारलाई भन्छु। सबै निकायमा आचार संहिता निर्माण गरी लागू गर्न गराउन र विद्यालय पाठ्यक्रममा सदाचार शिक्षा समावेश गर्न गराउन नेपाल सरकारलाई यो समिति निर्देश गर्दछ।
सुसंस्कृत र सभ्य समाज निर्माणका लागि नेतृत्व तहको बोलीचाली, व्यवहार र कानुनी राज्यको अनुभूति नागरिकलाई गराउनुपर्ने सभापति पौडेलको भनाइ छ। साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ लगायतका देशभरका शिवालयमा पूजा आजा एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयमा पूजा आजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने भन्ने भनाइ पनि प्रचलित छ। बागमतीको मुहान स्थल सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा अर्पण गर्ने भक्तजनको पनि पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्दछ। आइतबार राति नै सुन्दरी जल गई बसेका भक्तजन बिहानै स्नान गरी शुद्ध जल लिएर पशुपतिनाथमा चढाएका छन्। यसरी जल चढाउने परम्परालाई भक्तजनले बोलबम भन्दछन्। पहेँलो कपडा लगाएका भक्तजन हातमा कावर सहित घडामा जल लिएर खाली गोडा बोलबम उच्चारण गर्दै सुन्दरी जलबाट पशुपतिनाथ मन्दिर पुग्दछन्। यसरी बोलबम यात्रा गर्ने दर्शनार्थीले गोकर्णेश्वर महादेव मन्दिर लगायतका बीच बाटोमा पर्ने शिवालयमा पनि शुद्ध जल चढाउँछन्। भगवान शिवलाई जलधार प्रिय हुने भएकाले साउन महिनामा नदीबाट शुद्ध जल, गाईको दुध लगायत अर्पण गर्ने परम्परा छ।
कांग्रेस सिन्धु काठमाडौँ सम्पर्क समितिले सोमबार काठमाडौँमा आयोजना गरेको युवा भेलामा उनीहरूले पार्टीभित्र सबैलाई समावेश गरी एकताबद्ध बनाउने प्रयास गरिरहेको जनाएका हुन्। कार्यक्रममा कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले विरोधी वा अन्य नेताहरूलाई गाली गलोज गर्नुको साटो मौन रहनु वा उपेक्षा गर्नु नै ठूलो जवाब भएको धारणा राख्नुभयो। पार्टीभित्र सबैलाई समावेश गरी एकताबद्ध बनाउनु नै मुख्य प्राथमिकता रहेको भन्दै उहाँले सबैको हातमा हात मिलाएर अघि बढ्न सहयोगको खाँचो रहेको बताउनुभयो। उहाँले सङ्घर्षपूर्ण इतिहास बोकेको कांग्रेस पनि झन निखारिँदै जाने र देशको भविष्य कांग्रेसमै सुरक्षित रहने उल्लेख गर्नुभयो।
70 वर्षदेखि मलाई त छक्क लाग्छ कि यत्रो सङ्घर्ष बीपी कोइरालाले, उहाँका पिताजी कृष्णप्रसाद कोइरालाले सुरु गर्नुभएको कत्रो सङ्घर्ष, जीवनभर सङ्घर्ष गर्नुभयो। के को लागि भनेको हाम्रो अधिकार दिनको लागि, अधिकारबाट वञ्चित नहुनको लागि, स्वतन्त्र पार्नको लागि, नेपाललाई परिचय दिनको लागि, राष्ट्रिय मञ्चमा कि नेपाल पनि एउटा देश हो भनेर। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, पहिलो नेपाल यस्तो राष्ट्र हो जसलाई इजरायलले, पहिलो एसियन कन्ट्री हो जसलाई रेकग्नाइज गरे इजरायललाई, बीपी कोइरालाले। मैले अघि भने नि, अरूलाई कुरूप हेरेर आफू सुन्दर हुँदैन। हामी गगन थापालाई किन गाली गर्छौँ? गाली गर्नै पर्दैन, होइन र? गाली गरे भने झन् उसलाई महत्त्व दिएको हुन्छ। त्यसैले किन तपाईँहरू गाली गर्नुहुन्छ? केही भन्दै नभन्नुहोस्, त्यो नै सबभन्दा ठुलो अपमान हो। र म के चाहन्छु भने सबै समावेश गरेर, त्यसैले पार्टीलाई एक गर्ने मेरो प्राथमिकता हो। यो हाम्रो अधिवेशन पनि, के अरे सम्मेलन पनि सफल पार्नलाई मलाई तपाईँहरूको सहयोग चाहिन्छ। म एक्लोले म केही गर्न सक्दिनँ, तर तपाईँहरूको सहयोग भन्ने भने हातमा हात मिलाए पनि धेरै बलियो हुन्छ र म त्यही अपेक्षा पनि गर्दछु। र अन्तमा अब धेरै कुरा नगरौँ, बाहिर पनि जानु छ। अन्तमा मलाई के भन्न एउटा कुरा मन छ भने, जसरी सङ्घर्षपूर्ण जीवनबाट मान्छे निख्रिएर आउँछ, नेपाली कङ्ग्रेस त्यसै सङ्घर्षपूर्ण जीवनबाट बितेको हो, निख्रिएर आएको छ र भोलिको भविष्य नेपाली कङ्ग्रेसमा छ।
कार्यक्रममा कांग्रेस नेता प्रकाश मान सिंहले पार्टीलाई समग्र रूपमा मिलाउनका लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट आएको समितिलाई एउटै ठाउँमा राख्नुपर्ने बताउनुभयो। 3 दिने राष्ट्रिय भेला कुनै व्यक्तिगत पदका लागि नभई पार्टीको आन्तरिक सुदृढीकरण र एकताका लागि आयोजना गरिएको उहाँले बताउनुभयो। यसै कांग्रेसका अर्का नेता कृष्ण सिटौलाले सर्वोच्च अदालतले पार्टी एकताको बाटो खोलिदिएकाले संयमित, धैर्य र उत्साहवर्धक ढंगले देशभर पुगेर आफ्ना कुराहरू राख्ने बताउनुभयो। उहाँले कांग्रेसका नेता तथा कार्यकर्ताहरू व्यक्तिगत स्वार्थका लागि नभई देश र राष्ट्रको सेवा गर्न भावनाले सङ्गठित भएको उल्लेख गर्नुभयो। विशेष महाधिवेशनबाट आएको नेतृत्वले अधिनायकवादी शैली अपनाएको उहाँले आरोप लगाउनुभयो। त्यस्तै कांग्रेस नेता मोहन बस्नेतले कांग्रेसलाई फुटाउन नभई थप बलियो, जाँगरिलो, ठूलो र सशक्त बनाउन तथा मुलुकको भविष्य हाँक्न सक्ने हैसियतको पार्टी निर्माण गर्न अभियान चलाएको उल्लेख गर्नुभयो।
दुवै पक्षका चाहिँ के हो भन्दा पार्टीलाई समग्र रूपमा चाहिँ अब चाहिँ मिलाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि मिलाउनुको लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट जुन आएको समिति छ त्यो समितिलाई एकै ठाउँमा चाहिँ त्यसलाई चाहिँ क्लब गरौँ, एकै ठाउँमा राखौँ र त्यसपछि हामीले चाहिँ नेपाली कङ्ग्रेसको विधि नियम यो चाहिँ अभ्यास परम्परा अनुसार र नियम अनुसार चाहिँ के हो भन्दा अधिवेशन गर्दाखेरि गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर यो चाहिँ फ्री एन्ड फेयर 15औं महाधिवेशन गरौँ जो पपुलर छ त्यसैले चाहिँ के हो भन्दाखेरि लिडरसिप चाहिँ लिन्छ भन्ने कुरा हाम्रो चाहिँ क्लियर कट भनाइरहेको छ। हामी कुनै नयाँ यो चाहिँ के हो काङ्ग्रेसको चाहिँ पार्टीभित्र महाधिवेशन हुँदाखेरि निष्पक्ष तवरले हुनको लागि हुनुपर्ने विधि प्रक्रिया जो छ त्यो प्रक्रियालाई चाहिँ पुरा गरौँ भन्ने हाम्रो भनाइ हो। यो अहिले हामीहरूले चाहिँ कोही यो चाहिँ पार्टीको चाहिँ एकदम ठुलो पदमा चाहिँ जानुको लागि हामीले चाहिँ यो चाहिँ अहिले यो 29 गते 30 31 यो 3 दिनको राष्ट्रिय भेला हामीले त्यसै गरिरहेको होइन। यो कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ जुन एउटा देशमा एउटा चाहिँ लोकतान्त्रिक पद्धति अनुसार, विधि अनुसार, नियम अनुसार, जुन रुल अफ ल अनुसार विधिको शासनलाई कायम गर्नुको लागि जुन सिस्टमको लागि लडेको यो पार्टीले आफ्नै पार्टीभित्र चाहिँ विधिको र नियमसम्मत तवरले चाहिँ आफ्नो चाहिँ काम प्रक्रियाहरू अगाडि बढाउनुको लागि यसमा चाहिँ के हो भन्दाखेरि अडिग हामी चाहिँ हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ लागिरहेका छौँ।
पार्टी एकताकै कुरा गरेका छौँ, बृहत पार्टी एकताकै कुरा गरेका छौँ। हामीलाई सर्वोच्च अदालतले ढोका खोलिदिएको छ, पार्टी एकताको बाटो ढोका खोलिदिएको छ। हामी त्यो बाटोमा निरन्तर अगाडि हिँड्छौँ। हामी संयमित ढङ्गले, धैर्यताका साथ तर उत्साहवर्धक ढङ्गले हामी देशव्यापी रूपमा हामी हिँड्छौँ, हामी हाम्रा कुरा उठाउँछौँ। किन हामीलाई हाम्रोभन्दा नेपालको माया छ, नेपाल राष्ट्रको माया छ। नेपाली काङ्ग्रेस नेपाल राष्ट्रप्रति समर्पित पार्टी हो। स्वयं काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू आफ्नो स्वार्थका लागि काङ्ग्रेसमा सङ्गठित भएका होइनन्। काङ्ग्रेसमा सङ्गठित भएर, काङ्ग्रेस भएर देशको सेवा गरौँ भन्ने भावनाबाट ओतप्रोत भएका कार्यकर्ताहरूको जमात हो यो। लाखौँ कार्यकर्ताहरूको जमात हो यो। षड्यन्त्र गरेर पार्टीलाई कब्जा गरेर ठुलो छाती बनाउन सकिन्न। काङ्ग्रेस सङ्कुचित छाती भएको पार्टी होइन, सारा देशलाई एकताबद्ध गर्न सक्छु भन्ने आँट भएको पार्टी हो। तराई, पहाड, हिमाल, मेची, महाकाली, सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, सबै धर्म, वेशभूषा, भाषा, संस्कृतिका तमाम नेपालीहरूलाई एकताबद्ध गर्न सक्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। त्यति मात्र होइन, हामीभन्दा फरक विचारधारा राख्ने पार्टीहरूलाई पनि शान्ति र लोकतन्त्रको धारमा हिँडाउनु पर्छ भनेर कन्भिन्स गर्न सक्ने, सम्झाउन सक्ने पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। आम नेपाली जनताको भावना बमोजिम देशलाई अगाडि बढाउनु पर्छ भन्ने राष्ट्रियता, लोकतन्त्र, समाजवाद सिद्धान्त बोकेको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। गरिब जनताप्रति समर्पित पार्टी हो। गरिब जनताको आर्थिक जीवनलाई उठाउँछु, समृद्धिको बाटोमा हिँडाउँछु भनेर सङ्कल्प गरेको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। हामी आफ्ना लागि छैनौँ, हामी देशका लागि समर्पित छौँ। नेपाली काङ्ग्रेस देशका लागि समर्पित छ। आज तपाईँ विशेष महाधिवेशनका साथीहरू कसका प्रति समर्पित हुनुहुन्छ? हामीसँग त बोल्ने आँट गर्नुहुन्न, तपाईँ कोसँग छलफल गर्दै हुनुहुन्छ? देशभर छरिएका, देशभर रहेका युवाहरूसँग गएर खुला छलफल गर्न सक्नुहुन्न। तपाईँ पार्टी चलाउँदाखेरि आफ्नो अधिनायकवादी शैली लागू गर्न थाल्नु भएको छ। तपाईँले अध्यावधि गर्ने र वडा सभापतिले मानेन निकालिदिनु भयो, अर्कोलाई गरे भनिदिनुहुन्छ, एउटा क्षेत्र सभापतिले मानेन अर्कालाई दिनुभयो, निकालिदिनुहुन्छ।
त्यो मरणासन्न अवस्थामा रहेको काङ्ग्रेसलाई उछाल्नका लागि, उठाउनका लागि, बलियो बनाउनका लागि, मर्दहरूको पार्टी बनाउनको लागि, ठुलो पार्टी बनाउनको लागि, मुलुकको भविष्य हाँक्नका लागि, सबै दलहरूलाई मिलाएर यो देशको निकास दिनका लागि, निरङ्कुशतालाई जुन बात अहिले हाबी भइरहेको छ यसलाई रोक्नका लागि बलियो काङ्ग्रेस, जाँगरिलो काङ्ग्रेस, ठुलो काङ्ग्रेस, सशक्त काङ्ग्रेस, सबैलाई मिलाएर लान सक्ने हैसियत भएको काङ्ग्रेस मिलाएर लिएर जाने काङ्ग्रेस निर्माणको लागि, काङ्ग्रेस फुटाउन होइन, त्यो निर्माणको लागि सशक्त भूमिका निर्वाह गरेर अहिले नेताहरू आइरहनु भएको छ। यदि 28 गतेसम्म गगन थापाजीले निकास दिनु भएन भने त्यसपछि पार्टीले नयाँ कार्यदिशा पनि लिन सक्छ। त्यो 29 गते एउटा सुरुवात हुन्छ। त्यो अभियानमा जुन ढङ्गले अहिले देशव्यापी रूपमा नेताहरू खट्नु भएको छ, लाग्नु भएको छ, यहाँ बसेका एक युवाहरूले एकै ढङ्गले आफ्नो जिल्लामा यो अभियान अगाडि बढाउनको लागि पनि यो कार्यक्रमको उद्देश्य हो।
नेता बस्नेतले यदि साउन 28 गतेसम्म गगन थापाले निकास नदिएमा 29 गतेदेखि पार्टीले नयाँ कार्यदिशा तय गरी नयाँ सुरुवात गर्न सक्ने चेतावनी दिनुभयो। नेपाली कंग्रेसले ग्यासको सहज बजारीकरणमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गरेको छ।
पार्टी कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय कार्य समितिको बैठकले ग्यासको सहज रूपमा उपलब्ध नहुँदा जनताको दैनिकी जीवन प्रभावित भइरहेको भन्दै समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। त्यसै अहिले खेतीपातीको समयमा मलको अभाव देखिएकाले मलको आपूर्तिलाई व्यवस्थापन गर्न समेत माग गरेको छ। दीर्घकालीन रूपमा स्वदेशमै मल उत्पादन गर्ने नीति बनाउन सरकारको ध्यान आकर्षण गराइएको प्रवक्ता चालिसेले बताउनुभयो। त्यस्तै महँगी कालोबजारी नियन्त्रण गर्न र जनतालाई आवश्यक राहतको व्यवस्था मिलाउन समेत सरकारको ध्यान आकर्षण गराइएको उहाँले जानकारी दिनुभयो।
गरेर आजको बैठकमा जो दैनिक जीवनमा जनताहरूले ग्यासको आपूर्तिमा जुन कठिनाई भोगिरहेका छन्, लामो लाइन मात्रै होइन, दैनिक जीवन प्रभावित भइरहेको छ। यस सन्दर्भमा युद्धको कारण मात्र होइन, पर्याप्त एउटा भण्डारण नभइकन सरकारका तत्कालीन बहुलटीपूर्ण निर्णयका कारणले जुन किसिमको आपूर्ति व्यवस्था मात्रै होइन कि व्यवस्थापकीय शैली खलबलिएको कारणले जनताले दुःख पाइरहेका छन्। त्यसकारण यस सन्दर्भमा विशेष गरेर भण्डारणको पर्याप्त पनि व्यवस्था नहुने र विशेष गरेर तत्कालमा सानसाना छोटा छोटा निर्णयका कारणले जुन अस्तव्यस्तता छ, अहिले बजार आपूर्ति प्रणाली अस्तव्यस्त छ, त्यसको प्रति सरकारको ध्यान आकर्षण गराएका छौँ। दूरदर्शी नीतिलाई सच्याउन हामीले अनुरोध गरेका छौँ र विशेष गरेर जनताको भान्सालाई सबभन्दा प्रधान विषय भान्सालाई व्यवस्थित गर्नको लागि सरकारको उपस्थिति देखिनु पर्यो। त्यो विषयलाई आजको बैठकले प्रमुखताका साथ उठाएको छ। तत्काल यो विषयलाई सम्बोधन गर्नु पर्यो। खाद्य समयमा अहिले खेतीपातीको समयमा मलको अभावले गर्दाखेरि धेरै आक्रान्त छ। यसले भोलि खाद्य सङ्कट आउन सक्छ देशमा। अब यसमा यति मात्रै होइन, मल उपलब्ध गराउनु नगर्ने मात्रै होइन, सरकारले भएका मल पनि कालोबजारी छ, सरकारको उपस्थिति देखिँदैन। सीमावर्ती क्षेत्रमा हाम्रो किसानहरू रहेका छन्, त्यहाँ लुटिएका छन्, पिटिएका छन्, त्यहाँ थुनिएका छन्। त्यसको बारेमा सरकार चाहिँ न देख्छ न सुन्छ। त्यसकारण किसानलाई केन्द्रित गरेर साना साना किसानलाई संरक्षण गर्ने नीति मात्रै होइन, उनको उत्पादनलाई संरक्षण गर्ने मात्रै होइन, व्यवस्था उनको बजारको पनि व्यवस्थाको ग्यारेन्टी गर्ने, मलको आपूर्तिलाई व्यवस्थापन गर्ने, त्यस्तै अनि सिँचाइको बारेमा पनि दीर्घकालीन सोच राख्दै यो विषयमा सरकारले ध्यान दियोस् भन्ने, आपूर्ति प्रणाली व्यवस्थित गर्दै मललाई समुचित व्यवस्था गरोस् र दीर्घकालीन रूपमा स्वदेशमै पनि हामीले मल उत्पादन गर्ने नीति बनाउन सक्छौँ। त्यो विषयमा विशेष गरेर सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो आग्रह रहिआएको छ। त्यसका अतिरिक्त बजारमा अहिले महँगी व्यापक छ। महँगीले गर्दाखेरि जनताको जीवन प्रणाली अस्तव्यस्त छ, कमजोर आय स्तर छ, जनता दिनभरि काम गर्छ, बेलुका खान सक्ने स्थिति छैन, बजार आकाशिएको छ, अनुगमन छैन, नियन्त्रण छैन। त्यसले गर्दा हरेक क्षेत्रमा जुन किसिमको असर परेको छ, त्यो असर परेको कुरामा सरकारको अनुगमन मात्रै होइन, त्यसलाई प्रभावकारी रूपमा राहतका विषयहरूमा सरकारको ध्यान आकर्षण हामी गराउन चाहेका छौँ। आज विशेष गरेर जनताको जीवनसँग जोडिएका विषय आजको छलफलको प्रधान विषय हो। भोलि हामी राजनीतिक विषयमा, अधिवेशनका विषयमा, अरू विषयमा हामी भोलिका दिनमा हामी प्रवेश गर्छौँ। आज जनतासँग सरोकार राख्ने विषय, जनताको जीवन प्रणालीसँग जोडिएका विषय हामीले उठाउनु पर्ने हाम्रो दायित्व पनि हो, जिम्मेदारी हो। त्यसैमा फोकस गरेर आज जनताकै विषयमा हामीले आजको बैठकले ध्यान केन्द्रित गरेको छ।
केन्द्रीय कार्य समितिको बैठक मंगलबार पुनः बस्ने र महाधिवेशन तयारी लगायत विभिन्न एजेन्डामाथि छलफल जारी रहने प्रवक्ता चालिसेले बताउनुभयो। जनप्रतिनिधिले पाउने सेवा सुविधा व्यक्तिगत लाभका लागि नभई जनताको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने काममा प्रयोग गर्नुपर्ने धारणा राख्दै छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भामले आफ्नो 59 महिनाको सेवा सुविधा जनहितमा खर्च गर्ने घोषणा गरेका छन्। वडाध्यक्ष हुँदादेखि नै जनतासँग प्रत्यक्ष जोडिएका काम गर्दै आएका भामले नगर प्रमुखको कार्यकाल सकिन लाग्दा पत्रकार सम्मेलन मार्फत आफ्नो विगत, वर्तमान र आगामी योजना सहित सेवा सुविधाको उपयोग समेत सार्वजनिक गरेका हुन्। उनका अनुसार पारिश्रमिक 5वटा दशैं सुविधा तथा अन्य भत्ता सहित करिब 28,14,000 रुपैयाँ निर्वाचनका बेला मुगुका 4वटै पालिकामा एक एक एम्बुलेन्स उपलब्ध गर्ने प्रतिबद्धता गरे पनि त्यो मुगुका लागि त्यति प्रभावकारी नहुने भएर अन्य जनमुखी कार्यक्रमहरू शिक्षा, स्वास्थ्य, विपन्न नागरिक, विपद र सार्वजनिक पूर्वाधारका क्षेत्रमा खर्च गरिनेछ।
आज मैले यो पत्रकार सम्मेलन आयोजना गर्नुको मुख्य उद्देश्य पनि यही हो, जनता सामु आफूले गरेका प्रतिबद्धता र नगरपालिकाको काम र आगामी योजना, आफूले प्राप्त गरेको सेवा सुविधा तथा त्यसलाई जनताको हितमा कसरी जोड्ने भन्ने विषयमा प्रष्ट जानकारी गराउन चाहन्छु। निर्वाचनका समयमा मैले नगरवासी समूह विभिन्न प्रतिबद्धताहरू व्यक्त गरेको थिएँ। हामीलाई छायानद रारा नगरपालिका, सोरु गाउँपालिका र खत्तेड गाउँपालिका, मुगुम कार्मरम गाउँपालिका, छायानद सहकारी संस्था, जिल्ला अस्पताल मुगु, जिल्ला रेडक्रस सोसाइटी मुगु दुई गरेर जम्मा 8वटा एम्बुलेन्स हाल सञ्चालनमा आइरहेका छन्। बजार तथा आसपासका क्षेत्रमा अहिले नै सञ्चालनमा तथा स्रोतलाई शिक्षा, स्वास्थ्य, विपन्न नागरिकको सहयोग र सार्वजनिक पूर्वाधार निर्माणमा परिचालन गर्ने योजना बनाएको छु।
योजना अनुसार विपन्न तथा जेहेन्दार विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गर्न 8,54,000, दलित तथा विपन्न बालबालिकाका लागि न्यानो कपडा वितरण गर्न 4,60,000 र विपद प्रभावित नागरिकका लागि 4 लाख रुपैयाँ खर्च गरिनेछ। त्यस्तै खानेपानी तथा धारा, पाटी पौवा, इसिडी कक्षाका सामग्री, सरसफाई र बिरामी भेटघाट लगायतका कार्यक्रमलाई पनि प्राथमिकतामा राखिएको छ। निर्वाचनका बेला एम्बुलेन्स खरिद गर्ने घोषणा गरेका भामले अहिले जिल्लाका विभिन्न निकायसँग गरी 8वटा एम्बुलेन्स सञ्चालनमा रहेकाले तत्काल प्रतिफल दिने क्षेत्रमा स्रोत परिचालन गर्ने गरी योजना परिमार्जन गरिएको बताएका छन्। जनताको स्रोत सार्वजनिक सम्पत्ति भएकाले त्यसको उपयोग पनि जनताको हितमै हुनुपर्ने उनको भनाइ छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।